मैले भने जस्तो व्यक्ति व्यक्ति हाम्रा हाम्रा कुराका आधारबाट मात्रै होइन, हाम्रो एजेन्डा, नीति, एजेन्डा, कार्यदिशा यी सबैका आधारबाट वामपन्थी शक्तिहरू एक ठाउँमा उभिएर अगाडि बढ्ने अवस्था आउँदैन भन्न सकिँदैन। त्यो ढोका जहिले पनि खुला छ। जब ढोका खुला छ भने यो बहस हुने कुरालाई अस्वाभाविक मान्न हुँदैन। तथापि आज भर्खर त्यो सम्भावना छ त भन्दा म आज भर्खर त्यो सम्भावना चाहिँ देख्दिनँ।
भनेको तिनै पाइलटहरूले त्यो वामपन्थी आन्दोलनको त्यो जेट चाहिँ उडाउने सम्भावना अलिक कमजोर छ, त्यो चाहिँ भविष्यमा हुनसक्छ भन्ने हो।
नै, एउटा कुरा कतिपय अवस्थामा एजेन्डामा सहयात्रा होला, तालमेल होला, कार्यगत एकता होला। कतिपय अवस्थामा पार्टी नै एउटै बनाएर झन्डा ब्यानर नै एउटै राखेर जाने अवस्था पनि, चुनाव चिन्ह एउटै भएर जाने, पार्टी एकता भएर पनि जाने होला। तर त्यसले अब वस्तुगत आत्मगत दुईटै परिस्थितिहरूको असल फ्युजन भएपछि मात्र त्यो ठाउँमा पुग्ने कुरा भयो।
तर तपाईँहरूमा यसो हुँदो रहेछ नि, विचार मिले पनि व्यवहार अथवा त्यो लाभ हानिको हिसाब किताब अलिक कम मिल्दो रहेछ क्या वामपन्थी दलहरूमा।
अहिले समस्या नै यही हो। हिजोका एकताहरू पनि हामीले के गर्यौँ भने नीतिमा, एजेन्डामा, सिद्धान्तमा, विचारमा भन्दा पनि लाभ हानि व्यवस्थापकीय पक्षलाई केन्द्रमा राख्यौँ। व्यवस्थापकीय पक्षलाई केन्द्रमा राखेर गरिएको एकताहरू चाहिँ व्यवस्थापकीय पक्षमा अलिकति अप्स एन्ड डाउन हुने बित्तिकै एकता नै टुट्दो रहेछ भन्ने कुरा, त्यो एउटा चाहिँ तितो नजिर त हाम्रा सामु धेरै लामो भएको छैन। त्यसले गर्दा यी सबै पक्षलाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ। पहिलो कुरा के हो भने हामीले पार्टीभित्रको आन्तरिक शुद्धिकरण, पार्टीभित्र मौलाउँदै गरेको दक्षिणपन्थी अवसरवाद होला, सङ्गठनात्मक अराजकता होला, यसलाई न्यूनीकरण गर्न जरुरी छ, समाप्त गर्न जरुरी छ। पार्टीभित्रै रहेर पार्टीलाई कमजोर बनाउनका लागि मात्रै सधैँभरि खेतीपाती गरिरहने प्रवृत्तिहरू चाहिँ त्यो राम्रो होइन, त्यो शोभनीय मानिराखेका छैन। त्यसले आम पार्टीका सङ्गठित कार्यकर्ताहरू पनि वास्तवमा दुखी छन् र नवा आउने नयाँ युवा पुस्ताहरू पार्टी जोड्ने कुरामा पनि यो प्रवृत्ति चुनौती हुन्छ।
कतिपय राजनीतिका जानकारहरू अब कम्युनिस्ट दलहरू कमब्याक हुन चाहिँ मुस्किल छ भनेर पनि विश्लेषण गर्छन्। एमाले।